सबैजना झोला बोकेर रेडी हुनुहुन्छ जानको लागि। ढिला भयो, त्यसको लागि हामी क्षमा चाहन्छौँ। फेरि पनि मैले आफ्नो परिचय दिन चाहन्छु। मेरो शेरबहादुर नाम, मेरो शेरबहादुर केसी हो, एडिनबरामा बस्छु। अहिले एनआरएन स्कटल्यान्डको अध्यक्षको रूपमा काम गरिरहेको छु। सम्पूर्णलाई उपस्थित हुनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण, हाम्रो आजका अतिथिहरू डाक्टर राधा अधिकारीजी, Mister Sabin Subedi, PhD student, Doctor Chandra Thapa, Professor Mister Saroja Aryal nurse, Laura Jackson lecturer हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। स्टुडेन्टबाट प्रेजेन्टेसन चक्र भाइलाई विशेष धन्यवाद छ र किस्मत रिजाललाई पनि धेरै धन्यवाद छ, राम्रो प्रेजेन्टेसन दिनुभयो। र हाम्रो बहिनी सुमी ओझा भण्डारीलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो एकदमै राम्रो इन्फर्मेसन दिएर जानुभयो। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने, बी पोजिटिभ, पोजिटिभ सोचौँ र सँगै सहकार्य गरौँ। एक मिनट सुनिदिनुहोस् न, एकछिनमा राख्नु होला। नबोलौँ, त्यसो भए मैले फेसबुकमा पोस्ट गरिदिन्छु। हजुर, फेसबुकमा पोस्ट गरिदिन्छु। ल, धेरै बोलिनँ म, होइन। सबभन्दा पहिला म के भन्न चाहन्छु भने, तपाईँ हामी यो क्रममा सँगै सँगै मिलेर काम गर्ने हो। यो आज स्टुडेन्टसँग कार्यक्रम सायद मलाई लाग्छ पहिलोचोटि हुँदैछ। म मेरो कार्यकाल मैले आफ्नो हातमा लिइसकेपछि म स्टुडेन्टसँग एकदम नजिक हुने प्रयास गरिरहेको छु। विद्यार्थीहरूका समस्या, उहाँहरूका दुःख सुख नेपालदेखि यहाँसम्म, नेपालदेखि सम्पर्क गर्नुहुन्छ, यहाँदेखि धेरै सम्पर्क गर्नुहुन्छ। मैले आफूले सकेको, मैले आफ्नो क्षमताले भ्याएसम्म, मैले आफ्नो बलबुताले भ्याएसम्म मैले हरेक कुरालाई नोटिस गरिरहेको छु। मैले आफूले सकेसम्म सबैलाई रिप्लाई गर्ने कोसिस गरिरहेको छु, रेस्पोन्स गर्ने कोसिस गरिरहेको छु। कसरी विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्न सकिन्छ। हामी पनि त्यही चरण पार गरेर आएको हो। हिजोका दिनमा हाम्रा पनि धेरै यस्तै दुःख, तपाईँहरूको जस्तै दुःख समस्या, यहाँका हेला अपहेलना, पुरानाले गर्ने नयाँलाई, नयाँले पुरानालाई गर्ने व्यवहार, यो सबै सबै भोगेर आएको हो। त्यही भएर म के चाहन्छु भने हामी यो विभेद छोडौँ, नयाँले पुरानालाई होइन, पुरानाले नयाँलाई, हामी एउटै हो, हामी नेपाली हो, हामी सबै नेपाली भएर यहाँ बसौँ, नेपाली भएर बसौँ। र हामीहरूले तपाईँहरूको एउटा गार्जेनसिप, एउटा अभिभावकत्व ग्रहण गर्ने कोसिस गरिरहेका छौँ, तपाईँहरूलाई दुःख सुखमा साथ दिने कोसिस गरिरहेका छौँ। त्यसैको आज एउटा यस कार्यक्रमबाट पनि केही तपाईँहरूसँग नजिकबाट अन्तर्क्रिया गरिसकेपछि केही प्रश्नहरू उठ्न सक्छन्, केही हामीले नदेखेको, हामी नपुगेको केही ठाउँ हुनसक्छ भन्ने उद्देश्यका साथ हामीले आज यो प्रोग्राम आयोजना गरेका थियौँ। र धेरै कुराहरू छन्, तपाईँहरूका समस्याहरू हामीले धेरै सबै नोट गरेका छौँ। समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू पनि हतार हतारमा हुनुहुन्छ। मैले सबै प्रश्न उत्तर मैले फेसबुक पेजबाट दिनेछु भन्दै आजलाई सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, फेरि हामी अर्को, यो हाम्रो सुरुवातको प्रोग्राम हो, पहिलो प्रोग्राम हो। त्यसकारण अझ हामी यसपछिको प्रोग्रामलाई तपाईँहरूसँगै गरेर अझै कसरी विस्तृत गराउन सकिन्छ, कसरी अझै नयाँ भाइ बहिनीहरूलाई सपोर्ट गर्न सकिन्छ, कसरी अझै राम्रो स्तरीय कार्यक्रम बनाउन सकिन्छ भन्ने हामी फेरि सल्लाह गर्नेछौँ। विशेष धन्यवाद आजको कार्यक्रममा सहयोग गर्ने भाइ जेम्स पललाई धन्यवाद दिन चाहन्छु, रबिन भाइलाई धन्यवाद दिन चाहन्छु, चक्र भाइलाई धन्यवाद दिन चाहन्छु र हाम्रो राजेश भाइलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। भाइहरूले धेरै मेहनत गर्नुभयो, आजको कार्यक्रमलाई धेरै सपोर्ट गर्नुभयो, भाइहरूलाई धेरै धन्यवाद छ। हाम्रो सहकार्य यसरी नै अगाडि बढ्नेछ। विशेष गरेर उहाँहरूले विशेष गरेर विद्यार्थीहरूलाई नजिकबाट चिन्नुहुन्छ। तपाईँहरूले सबैले केही समस्या भयो, केही भयो भने उहाँहरूलाई सम्पर्क गर्नुहोस्, मलाई सिधै सम्पर्क गर्नुहोस्, एनआरएन स्कटल्यान्डलाई सम्पर्क गर्नुहोस्। कसरी हुन्छ सोसलाइज हुनुहोस् समाजसँग। यहाँ धेरै संस्थाहरू छन्, सबैसँग सोसलाइज हुने प्रयास गर्नुहोस्, नजिक हुने प्रयास गर्नुहोस्। यो तेरो र मेरो नभन्नुहोस्, यो एनआरएनएको मात्रै, यो यसको फलानाको मात्रै, त्यस्तो तरिकाले नसोचिदिनु होला। हामी एउटै परिवार हो, एउटै परिवार भएर अगाडि बढौँ, मिलेर काम गरौँ। तपाईँ धेरै त अहिले मैले हेल्प डेस्क सञ्चालन गरेको लगभग कति 5-6 महिना भयो, धेरै त नयाँ भाइ बहिनीहरूले सपोर्ट गरिराख्नु भएको छ त्यहाँ, होइन? हाम्रो सागर भट्टराई भाइ यहीँ हुनुहुन्छ इडेम्राबाट, उहाँले विशेष, होइन, एकदम मनदेखि सहयोग गर्नुहुन्छ। कोही काम छ, कोही जब छ, कोही रुम छ भने उहाँले सिधै पोस्ट गर्नुहुन्छ। यसरी सबैले सबैलाई सपोर्ट गरौँ, पुरानाले नयाँलाई सपोर्ट गरौँ, यहाँ भएको पुरानाले स्टुडेन्ट भाइ बहिनीलाई सपोर्ट गरौँ।
जति पनि यहाँ ओनरहरू हुनुहुन्छ सबैले पनि एउटा विशेष स्टुडेन्ट भाइहरूलाई एउटा तलबको कुरा उठिरहेछ, तनखा कुरा उठिरहेछ, के अरे रुमको कुरा उठिरहेछ। धेरै फ्ल्याट भएको ओनरहरू यहीँ पनि हुनुहुन्छ होला, ओनर रेस्टुरेन्ट भएका साउजीहरू यहीँ पनि हुनुहुन्छ। तपाईँहरूले सकेसम्म नमार्नुहोस्। विद्यार्थी हाम्रै भाइ बहिनी, आफ्नो छोरा सम्झिनुहोस्, आफ्नो नाति सम्झिनुहोस् होइन। आफ्नै भाइ नेपालबाट आएको, दुःख गर्न आएको, उसलाई 2 रुपियाँ धेरै धेरै केही सकिन्न, केही सकिन्न, 2 रुपियाँ धेरै धेरै सकिन्न। यसलाई तपाईँहरूले मनन गर्नु होला। 2 रुपियाँ दुई त्यो भाडा तपाईँले गलत तरिकाले ल्याएको चिज तपाईँको कोही न कोहीबाट त्यो जान्छ अवश्य हो। त्यही भएर राम्रो सत्कर्म तरिकाले, राम्रो विचारले, राम्रो सोचले तपाईँहरूले कर्म गर्नुहोस्। बिचरा होइन, अब बिचरा त नभनौँ, भाइहरू आफै एक्टिभ हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, तैपनि नयाँ ठाउँमा आउँदाखेरि नयाँ कुरा, नयाँ अब समस्या हुनसक्छ, केही गाह्रो हुनसक्छ, त्यसलाई विचार गरिदिनु होला। मैले यहीँबाट, यही मञ्चबाट सम्पूर्ण ओनर र यो ल्यान्डलर्डहरूलाई, नेपाली ल्यान्डलर्ड जति हुनुहुन्छ प्लिज त्यसरी नमार्नुहोला। यो कुरामा एकदमै मनन गर्नुहोला। सायद भिडियो कतै बन्दैछ भने पनि यहाँ नआएको साथीहरूले पनि सुन्नुहोस् होइन। भोलि बिहान त्यही कुरा, धेरै कुराहरू आउँछ, समस्याहरू धेरैले फलानु फलानु भन्नुभएको छ, हामीले कसरी हुन्छ त्यसलाई सहजीकरण गर्ने कोसिस गरिरहेका छौँ। तर तपाईँहरूलाई म यति भन्छु कि बी पोजिटिभ, राम्रो सोच राखेर कर्म गर्नुहोस्, तपाईँलाई सधैँ राम्रो हुन्छ। त्यही भएर आजलाई सबैलाई, उपस्थित हुने सबैलाई धन्यवाद दिँदै र यहाँ उठेका प्रश्नको उत्तर आज दिन यहाँबाट मैले सकिनँ, त्यसको लागि क्षमा माग्दै मैले पेजबाट, फेसबुक पेजबाट मैले सबै उत्तर दिनेछु भन्दै र अन्तिममा केही समस्या पऱ्यो भने सिधै फोन हान्नुहोस्, 07446065506। फेरि पनि टिप्नुहोस्, हेल्प डेस्क छ, भाइहरू छन्, समाज छ, सबै, केही चिन्ता मान्न पर्दैन तपाईँहरूले। हरेक समस्या, हेरेसमेन्टको कुरा छन् होइन, स्क्यामको कुराहरू छन्, हामीले सकेसम्म यसपालि त मैले पेजबाट पनि हरेक इन्फर्मेसन दिइराखेको छु, त्यो पेजलाई पनि एकचोटि गएर फलो गरिदिनुहोस्। मैले कति मिहिनेत गरेर लेखिरहेको हुन्छु, पोस्ट गरिरहेको हुन्छु, अब कति एउटा लाइक पनि आउँदैन होइन। त्यो लेख्नलाई कमसेकम होइन मलाई 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ, तर हेर्नुहुन्न, अब के गर्ने होइन। मैले आफ्नो तर्फबाट दिन सक्ने कोसिस मैले हरदम प्रयास गरिराखेको छु होइन। फेसबुक पेजमा हरेक कुराहरू त्यहाँ मैले पोस्ट गरिरहेको हुन्छु, वाट्सएपमा हालिरहेको, ग्रुपमा हालिरहेको हुन्छु। त्यहाँ 500जना हुनुहुन्छ वाट्सएपको, 500 550 हुनुहुन्छ। त्यहाँ रेस्पोन्स गर्ने हामी लगभग त्यही 10-15जना छौँ होला एक्टिभली काम गर्ने, नाइ भने यहीँका अब ठुल्ठुला मान्छेहरू पनि खासै बोल्नुहुन्न क्या त्यहाँ, कहिले पनि केही रेस्पोन्स गर्नुहुन्न यार, कहिलेकाहीँ त केही बोलिदिनुहोस् होइन, हेलो लेखिदिनुहोस्, ल यार हामी छौँ भनिदिनुहोस् होइन। कसैले यति दुःख गरिरहेछ, ऊ गरिरहेछ भनेपछि नयाँ भाइ बहिनीहरू बिचरा बोल्नुहुन्छ क्या होइन। उनीहरू मलाई मेरो त्यो ग्रुप नै नयाँ भाइ बहिनीले गर्दा चलिरहेछ क्या। आज सलाम गर्छु यो भाइ, नयाँ भाइ बहिनीलाई म सल्युट गर्न चाहन्छु। यिनी भाइहरूले गर्दाखेरि मेरो त्यो ग्रुपको इज्जत बचिरहेको छ कि। मैले कति दुःख गरेर त्यो ग्रुप क्रिएट गरिरहेको छु, सबैलाई होइन, आफूले एक्लै रेस्पोन्स गरिरहेको छु, कसरी हुन्छ सपोर्ट गर्ने कोसिस गरिरहेको छु। कसैलाई केही समस्या भयो भने 4 ठाउँ पुरै स्कटल्यान्डभरि फोन हान्छु होइन। मैले आफूले गर्न सक्ने मैले गरिरहेको छु, मनदेखि काम गरिरहेको छु होइन। म आफै, हामी अनलाइन योगा पनि चलाउँछौँ, साधना पनि गर्छौँ। एउटा पोजिटिभ सोचका साथ हामीले यस्ता कर्म गर्ने भएको हुनाले म पोजिटिभ तरिकाले नै म अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु भन्दै र आज यसपछि फेरि आज यो प्रोग्रामबाट हामीले धेरै कुरा आज केही कमी कमजोरीहरू भए त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ र यसबाट सुधारेर फेरि अब नेक्स्ट अरू प्रोग्रामहरूको लागि हामी विस्तृत रूपमा तयारी भएर आउनेछौँ भन्दै ल सम्पूर्णलाई उपस्थितलाई फेरि पनि धन्यवाद दिँदै धन्यवाद भन्न चाहन्छु। जय नेपाल।